पालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड छनौट प्रतियोगिताका अध्यक्ष महोदय, यसै कार्यक्रमका प्रमुख अतिथि बुलिङटार गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि बुलिङटार गाउँपालिका उपाध्यक्षज्यू, विशिष्ट अतिथि बुलिङटार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, बुलिङटार गाउँपालिका अन्तर्गत 6वटै वडाबाट पाल्नुभएका वडा अध्यक्ष महोदयहरू, बुलिङटार गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, बुलिङटार गाउँपालिकाका प्रशासकीय अधिकृत, लेखा अधिकृत, प्राविधिक अधिकृत र अन्य कर्मचारी साथीहरू, बुलिङटार नेपाली काङ्ग्रेस बुलिङटारका अध्यक्षज्यू, नेकपा एमाले बुलिङटारका अध्यक्षज्यू, त्रिभुवन माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्रिभुवन माध्यमिक विद्यालय शिक्षा सङ्घका अध्यक्षज्यू, 8वटा माध्यमिक विद्यालयबाट आउनुभएका विवेचक अध्यक्षज्यूहरू, प्रधान अध्यापकज्यूहरू, अन्य विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापक साथीहरू, प्रहरी चौकी बुलिङटारका प्रमुखज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य महानुभावहरू, शिक्षक अभ्यास सङ्घका सदस्यज्यूहरू, रेफ्रीका लिडरज्यू, खेलमा जितेर जाने सिकेर जाने उद्देश्यका सहित आउनुभएका आठवटै विद्यालयका सहभागी खेलाडी विद्यार्थी भाइ बहिनीहरू, अन्य विद्यार्थी भाइ बहिनीहरू, साथै यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण अतिथिगणहरू, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने उद्देश्यका साथ हरेक वर्ष यसै प्राङ्गणमा राष्ट्रपति रनिङ शिल्ड छनौट प्रतियोगिता सुरु हुँदै सञ्चालन गरिँदै आएको छ। यसै क्रममा आज 2081 माघ 13 देखि 15 गतेसम्म सातौं पालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता भइरहेको छ। यसले विद्यार्थीहरूमा उत्साह प्रदान गर्नेछ, अभिभावकहरूलाई नै जागर दिनेछ। कार्यक्रमलाई सफलता चाहनेहरूलाई पनि एउटा सफलता मिल्नेछ। खेलबाट खेलाडी उत्पादन गर्ने, शरीरलाई स्वस्थ राख्ने, मन मस्तिष्कलाई सक्षम बनाउने, शिक्षालाई अगाडि बढाउने, दैनिक जीवन तथा सधैँभरि अनुशासन कायम गर्ने वातावरण खेलबाट अवश्य पनि मिल्नेछ। यसै क्रममा म यहाँ सातौं पालिका स्तरीय खेलकुद प्रतियोगिताको सफलताको लागि कामना गर्नुहुने, निम्तोलाई स्वीकार गरेर पाल्नुहुने अध्यक्ष, प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र फिल्डमा रहनुभएका शिक्षक मित्रहरू र खेलाडी विद्यार्थी भाइ बहिनी र अन्य भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। कार्यक्रमलाई अगाडि बढाउनु पर्ने समयको आवश्यकता छ, त्यस कारणले म पुनः यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।